लेग स्पिनर सन्दीप लामिछाने ग्लोबल स्टार हुन्। जारी अस्ट्रेलियन बिग ब्यास लिगमा उत्कृष्ट प्रदर्शन गरेका सन्दीप त्रिकोणात्मक सिरिजका लागि नेपाल फर्की राष्ट्रिय टिमको अभ्यासमा सहभागी भएका छन्। सन्दीपले त्रिकोणात्मक सिरिजमा म्याच विनर बलरका रूपमा प्रदर्शन गर्लान् कि नगर्लान् धेरैको चासो बनेको छ।
सन्दीप लामिछानेले पछिल्लो पटक राष्ट्रिय टिमबाट किर्तिपुर स्थित त्रिवी मैदानमा इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लब विरुद्ध खेलेका थिए। त्यसपछि नेपालले इमर्जिङ टिम्स कप र 13औं दक्षिण एसियाली खेलकुदमा प्रतिस्पर्धा गर्यो, तर सन्दीप टोलीमा थिएनन्। विदेशी फ्रेन्चाइजी लिगमा व्यस्त सन्दीप त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि भने बिग बास छोडेर अहिले नेपालमा छन्। बिग बासमा मेलबर्न स्टार्स क्वालिफायरमा पुग्दा उनले 15 विकेट लिएका थिए। उनको उच्च फर्म त्रिकोणात्मक सिरिजमा कायमै रहला।
एउटा ग्रेट एक्सपिरियन्स फेरि लास्ट इयर पनि राम्रै भएको थियो, अहिले पनि टप स्पटमा छौँ अहिले होइन। अनि इन्डिभिजुअली पनि राम्रो भयो पर्सनली। अनि अब there is no any other choice होइन, नेसनल टिमको लागि खेल्नु बाहेक हजुरसँग केही पनि चोइस हुँदैन। So pretty much excited, first ever अब ओडिआई नेपालभित्र हुन लागेको छ। हामी त एक्साइटेड छौँ होइन। Lot of people they texting me and they showing their faith in us, अनि त्यसले दर्शाउँछ कि हामी कति अब एकदमै उत्साहित नै छौँ।
20 वर्षीय सन्दीपले टी ट्वेन्टीमा अहिलेसम्म 99 विकेट लिइसकेका छन्। टी ट्वेन्टीमा 100 विकेट लिने पहिलो नेपाली खेलाडीको कीर्तिमान नजिक रहेका सन्दीप माघ 22 गते सुरु हुने ओमान र अमेरिका सम्मिलित सिरिजमा नेपालका मुख्य हतियार हुन्।
अर्को टिमलाई अब एज अ सन्दीप लामिछाने हुन्छ नि, गर्दाखेरि उनीहरूलाई पनि एउटा साइकोलोजिकल्ली अब प्रेसर पर्छ, हामीलाई एडभान्टेज हुन्छ त्यो कुराले होइन। र अब भनौँ न एउटा म्याच विनर हो होइन, एज अ बलर होइन, र सँगसँगै उसको एक्सपिरियन्स पनि जुन ग्लोबल्ली अहिले उसले जति एक्सपिरियन्स बटुलेको छ त्यो एक्सपिरियन्स पनि टिमको लागि चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ।
केही समयको अन्तरपछि राष्ट्रिय टिममा फर्किएका सन्दीपले पनि आफूमाथि धेरै नै विश्वास गरिएको बुझेका छन्।
Looking at the wicket I think अब अलि चाहिँ स्लो विकेट नै हुन्छ र हामी अब युज टु छौँ स्लो विकेटसँग र I think it's a good chance अब हाम्रो नेपाल टिमको लागि। म मात्रै होइन कि अब I think there are lot of match winners in the team. अब सबैजनाले आफैले होइन अब आफ्नो कमान्ड लिएर एज ए क्याप्टन आफैले नै सोचेर होइन सबैजनाले त्यो कमान्ड लिन सक्यो भने I think सबैलाई इजी पनि हुन्छ र this is a team work होइन, एकजनाले मात्रै जित्दैन, जितेपछि पुरै नेपालले नै जित्ने हो।
नेपालले खेलेका 6वटा एकदिवसीय खेलमा सन्दीपले 15 विकेट लिएका छन्। युएई विरुद्धको एकदिवसीयमा 4 ओभरको बलिङमा 24 रन खर्चिएर 4 विकेट लिनु उनको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।